नमस्ते। यदि तपाईं नेपालको कृषि क्षेत्रमा सार्वजनिक सेवा अर्थात् लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने यो सामग्री खास तपाईंहरूकै लागि हो। आज हामी कृषि प्रसारको आधारभूत कुरादेखि लिएर जलवायु परिवर्तन जस्ता ठूला र विश्वव्यापी चुनौतीहरूसम्म पाँचवटा मुख्य विषयहरूमा गहिरिएर कुरा गर्नेछौँ। हाम्रो यात्रा पाँचवटा महत्त्वपूर्ण मोडबाट गुज्रनेछ। हामी किसानसँगको सञ्चार अर्थात् कृषि प्रसारबाट सुरु गर्नेछौँ। त्यसपछि त्यो सञ्चारलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विधिहरू हेर्नेछौँ। अनि यो सबै प्रयासको अन्तिम लक्ष्य अर्थात् खाद्य सुरक्षाबारे छलफल गर्नेछौँ। र अन्त्यमा यी सबै कुरालाई प्रभाव पार्ने ठूला शक्तिहरू वातावरण र जलवायु परिवर्तनलाई केलाउनेछौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट, प्रसारको सार। यो नै प्रभावकारी कृषि सञ्चारको सबैभन्दा पहिलो र महत्त्वपूर्ण खुड्किलो हो। एकदमै सरल भाषामा भन्नुपर्दा कृषि प्रसार भनेको के हो त? सोच्नुहोस् न, यो एउटा पुल जस्तै हो जसले वैज्ञानिक अनुसन्धान र किसानको खेतबारीलाई जोड्छ। यसले प्रयोगशालामा पत्ता लागेको नयाँ ज्ञान र प्रविधिलाई किसानको जीवनस्तर सुधार्ने हतियारको रूपमा खेतसम्म पुर्याउने काम गर्छ। नेपालमा यसको इतिहासलाई हेर्ने हो भने यो कुनै रातारात भएको कुरा होइन। सन् 1950को दशकमा कार्यक्रमहरू सुरु भएदेखि लिएर सन् 2021मा रेडियो नेपालबाट नियमित कृषि कार्यक्रम प्रसारण हुनुले के देखाउँछ भने सरकारले किसानसम्म सूचना पुर्याउनलाई कति महत्त्व दिएको थियो। कुनै पनि सञ्चार प्रक्रियालाई हेर्दा सामान्यतया चारवटा कुरा हुन्छन्। एकजना पठाउने व्यक्ति, उसले पठाएको सन्देश, जुन माध्यमबाट पठायो र त्यो सन्देश पाउने व्यक्ति। तर के यतिले मात्रै कुरा पूरा हुन्छ त? प्रभावकारी सञ्चारको लागि यति काफी छ? छैन, किनभने यहाँ एउटा पाँचौं र सायद सबैभन्दा शक्तिशाली तत्त्व थपिन्छ, पृष्ठपोषण अर्थात् फिडब्याक। यही त्यो जादुई तत्त्व हो जसले एकतर्फी भाषणलाई दुईतर्फी संवादमा बदल्छ। किसानले के बुझ्यो, के बुझेन वा उसलाई साँच्चै के चाहिएको छ भन्ने कुरा यही पृष्ठपोषणबाट थाहा हुन्छ। अब प्रसारको काम त सिकाउने हो, तर सिकाइलाई प्रभावकारी कसरी बनाउने त? यो लर्निङ पिरामिड अर्थात् सिकाइको पिरामिडले यसको रहस्य खोल्छ। यसले के भन्छ भने पढेर वा सुनेर सिक्नुभन्दा आफैले गरेर सिक्दा ज्ञान दिमागमा गहिरोसँग बस्छ। यो चार्टले त कुरा झनै छर्लङ्ग पार्छ। हेर्नुहोस् त, पढेको कुरा केवल 10% मात्रै याद रहन्छ, जबकि अरूलाई सिकाउँदा 90%सम्म। यसको मतलब के हो? एकदमै सिधा छ। कृषि प्रसारमा किसानलाई दर्शक मात्रै बनाउने होइन, उनीहरूलाई सहभागी नै बनाउनु पर्छ। ल, अब दोस्रो खण्डमा जाउँ। यहाँ हामी ती सिद्धान्तहरूलाई व्यवहारमा कसरी उतार्ने अर्थात् किसानसम्म पुग्ने विभिन्न प्रणाली र विधिहरूबारे कुरा गर्नेछौँ। अब यहाँ एउटा एकदमै महत्त्वपूर्ण प्रश्न आउँछ। के एउटै तरिकाले एकजना अगुवा किसान र पुरै गाउँका मानिसलाई सिकाउन सकिन्छ होला त? पक्कै सकिँदैन। परिस्थिति अनुसार विधि पनि फरक फरक हुनुपर्छ। यो तालिकालाई हेरौँ। यसले व्यक्तिगत, समूहगत र आम सञ्चार विधिबीचको फरकलाई कति राम्रोसँग देखाएको छ। हेर्नुहोस् है, एक एकजना किसानलाई भेटेर सिकाउनु भयो भने सिप त गजबले सिकिन्छ, तर यो कति महँगो र समय लाग्ने हुन्छ। अर्कोतिर रेडियोबाट सूचना दिनुभयो भने सस्तो पनि, छिटो पनि, तर त्यसले सामान्य जानकारी मात्रै दिन्छ, सिप सिकाउन सक्दैन। नेपालले पनि समयसँगै विभिन्न प्रसार प्रणालीहरू अपनाउँदै आएको छ। सुरुमा चलेको तालिम तथा भ्रमण प्रणालीदेखि लिएर आजभोलि एकदमै लोकप्रिय भएको कृषक पाठशाला अर्थात् फार्मर फिल्ड स्कुल, जहाँ किसानहरूले खेतमै बसेर गरेर सिक्छन्। यी सबैको लक्ष्य एउटै हो, किसानलाई सशक्त बनाउनु। अब हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन खेतीपातीको मात्रै कुरा होइन, यो त देशकै अस्तित्वसँग जोडिएको विषय हो, खाद्य सुरक्षा। खाद्य सुरक्षा भन्नाले के बुझिन्छ त? यसको सिधा मतलब हो देशका सबै मानिसले सधैँभरि उनीहरूलाई चाहिने सुरक्षित र पौष्टिक खाना किन्न वा पाउन सक्नुपर्छ। खाना उपलब्ध भएर मात्र पुग्दैन, त्यो सबैको पहुँचमा पनि हुनुपर्छ। खाद्य सुरक्षालाई एउटा घर सम्झिनुहोस् जुन यी चारवटा बलियो स्तम्भमा टिकेको हुन्छ। पहिलो, उपलब्धता, अर्थात् देशमा पर्याप्त खाद्यान्न हुनुपर्यो। दोस्रो, पहुँच, अर्थात् मानिसले त्यो किन्न सक्नु पर्यो। तेस्रो, उपयोग, अर्थात् शरीरले त्यसबाट पोषण लिन सक्नु पर्यो। र चौथो, स्थिरता, अर्थात् यो प्रणाली दिगो हुनु पर्यो।
तर नेपाल जस्तो देशको लागि खाद्य सुरक्षाको घर बनाउनु त्यति सजिलो छैन, किनभने एकातिर जलवायु परिवर्तन र टुक्रिँदै गरेको जमिन जस्ता समस्याका भूकम्पहरू छन् भने अर्कोतिर फसल काटेपछिको नोक्सानी जस्ता घुनपुत्लाले हाम्रो उत्पादनलाई भित्रभित्रै खाइरहेको छ। हाम्रो चौथो खण्डले कृषिलाई वातावरणसँग जोडेर हेर्छ, किनकि यो कुरा हामीले बुझ्नै पर्छ। स्वस्थ माटो र स्वच्छ हावापानी बिना दिगो कृषि सम्भव नै छैन। जैविक विविधता सुन्दा ठूलो शब्द लाग्छ, तर यो भनेको केही होइन, पृथ्वीमा भएका सबै किसिमका जीवन हो। यसमा हिमालमा पाइने याकदेखि लिएर तराईमा फल्ने सयौं थरीका धान अनि हाम्रा जंगलका हरेक रुखबिरुवा र जीवजन्तु सबै पर्छन्। अब यो अमूल्य सम्पदालाई जोगाउने दुईवटा मुख्य तरिकाहरू छन्। एउटा हो स्वस्थान संरक्षण, इन्सिटु, जस्तै बाढलाई उसकै घर चितवन राष्ट्रिय निकुञ्जमा जोगाउनु। अर्को हो परस्थान संरक्षण, एक्सिटु, मतलब उसको घर बाहिर लगेर जोगाउनु, जस्तै दुर्लभ बोट बिरुवालाई जिन ब्याङ्कमा सुरक्षित राख्नु। तर दुःखको कुरा के हो भने हाम्रो यही प्राकृतिक सम्पदा आज ठूलो खतरामा छ। चाहे त्यो उद्योग र सहरबाट निस्कने फोहोर होस् या खेतबारीमा अन्धाधुन्द प्रयोग हुने विषादी, यी सबैले हाम्रो हावा, पानी र माटोलाई दिनदिनै विषालु बनाइरहेका छन्। र अब हाम्रो अन्तिम तर सायद आजको सबैभन्दा गम्भीर र डरलाग्दो विषय, जलवायु परिवर्तन। यो एउटा विश्वव्यापी समस्या हो, तर यसको सबैभन्दा ठूलो र प्रत्यक्ष मार हामी जस्ता हिमाली देशहरूले भोगिरहेका छौँ। नेपालको लागि जलवायु परिवर्तन भनेको समाचारमा पर्ने कुरा मात्रै होइन। यो त हाम्रो आँखा अगाडि पग्लिँदै गरेका हिमाल हो, बेमौसममा आउने बाढी र खडेरी हो, खेतमै सुकिरहेको बाली हो र हाम्रो सिङ्गो जीवनशैली माथि नै उठेको एउटा ठूलो प्रश्न हो। अब यो महासङ्कटसँग जुझ्न हामीसँग दुईवटा बाटा छन्। पहिलो हो न्यूनीकरण, मिटिगेसन। यसको मतलब हो समस्याको जड अर्थात् वायुमण्डलमा हानिकारक ग्यास फाल्ने कम गर्ने। र दोस्रो हो अनुकूलन, एडप्टेसन। यसको मतलब हो जे जति बिग्रिसक्यो त्यो बदलिएको मौसमसँगै बाँच्न सिक्ने र त्यसबाट हुने क्षतिलाई कम गर्ने। यो सम्पूर्ण छलफलपछि अब एउटा गम्भीर प्रश्न हाम्रो अगाडि आएर उभिन्छ। नेपालको उज्जवल भविष्यको लागि हाम्रो पहिलो प्राथमिकता के हुनुपर्छ? कृषिको जग अर्थात् हाम्रो माटो, यसलाई चलाउने नीति अर्थात् हाम्रो प्रणाली, वा हामीमाथि मडारिरहेको विश्वव्यापी सङ्कट अर्थात् आकाश? यो प्रश्नको उत्तर हामी सबैले मिलेर खोज्नै पर्छ। धन्यवाद।